नमस्कार मित्रहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु कुलिनरी नेपाली सेफ युट्युब च्यानलमा। मित्रहरू, आज म घरमै स्वादिष्ट खसीको सेकुवा कसरी बनाउने भनेर चाहिँ तपाईहरु माझ आएको छु। खसीको सेकुवाको लागि चाहिने सामानहरू, मसलाहरू भनेको चाहिँ अदुवा लसुनको पेस्ट, जिराको धुलो, धनियाँको धुलो, बेसारको धुलो, रातो खुर्सानीको धुलो, तोरीको तेल, नुन र दुईटा एक्स्ट्रा स्पाइसी म आज युज गर्न गइरहेको छु। त्यो स्पाइसेस हो करी पाउडर र चिकन मसला। मित्रहरू, अहिलेसम्म तपाईहरुले कुलिनरी नेपाली सेफ युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै तलको राइट साइडमा रातो क्याप्सनमा सब्स्क्राइब लेखेको देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गरेर सब्स्क्राइब गर्नुको साथसाथै त्यसकै साथमा रहेको नोटिफिकेसन बेललाई पनि इनेबल गर्नुभयो भने मेरो आगामी भिडियोहरू तपाईहरुले सजिलैसँग नोटिफिकेसन पाउन सक्नुहुनेछ।
सबैभन्दा पहिला मैले 1 केजी फलमासु खसीको लिएको छु। त्यहाँ मैले 2 टिस्पुन अदुवा लसुनको पेस्ट राखिरहेको छु र 1 टिस्पुन जति गरम मसला पाउडर राख्दैछु र 1 टिस्पुन जिराको धुलो राख्दैछु। 1 टिस्पुन धनियाँको धुलो म राखिसकेको छु र 1 टिस्पुन जति करी पाउडर एड गर्दैछु र 1 टिस्पुन आधा जति चिकन मसला म राख्दैछु। तपाईले थोरै बेसार र थोरै सुकेको खोर्सानीको धुलो पनि राख्न सक्नुहुनेछ। नुन मैले यहाँ 2 टिस्पुन राखिरहेको छु, देख्न सक्नुहुनेछ। 2 टिस्पुन मैले नुन राखिसकेको छु र यो चाहिँ मैले मोल्न गइरहेको छु र म यो चाहिँ बेसारको धुलो हो, थोरै कलरको लागि, धेरै पनि नराख्नु होला किनकि त्यहाँ चाहिँ म खुर्सानीको धुलो र अरू स्पाइसेसले पनि कलरफुल देख्छ। मैले चाहिँ खुर्सानीको धुलो थोरै मात्रामा राखेँ किनकि खुर्सानीको पेस्ट, सुकेको खुर्सानीको पेस्ट, हट गार्लिक सस चाहिँ मैले थोरै एड गरेँ। यहाँ देख्न सक्नुहुन्छ तोरीको तेल। जब मसलामा मासुमा चाहिँ तोरीको तेल राखेर तपाईले चाहिँ मेरिनेसन गर्नुभयो भने, मिक्स गर्नुभयो भने मासु चाहिँ एकदम स्वादिष्ट देखिन्छ र स्वादिष्ट पनि हुन्छ किनकि मसला चाहिँ भित्रभित्रसम्म चाहिँ मासुमा मेरिनेट हुन्छ। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुनेछ बाँसको सिन्कामा मैले चाहिँ मासु उनिरहेको छु। मसँग झिर पनि छ, झिरमा भन्दा पनि बाँसको सिन्का चाहिँ सानो सानो बनाएको कारणले गर्दाखेरि, झिर चाहिँ मेरो ठुलो भएको कारणले गर्दाखेरि बाँसको सिन्का बनाएको हुँ। तपाईहरुले पनि बाँसको सिन्का चाहिँ झिर बनाउँदाखेरि चाहिँ बनाइसकेपछि पानीमा भिजाएर 2 घन्टा जति राख्नुहोला अनि बल्ल सेकुवा पोल्नलाई चाहिँ चुलोमा पोल्नुहोला, नत्र बाँस जल्ने सम्भावना हुन्छ। मसँग चाहिँ सेकुवा चुलो भएको कारणले गर्दाखेरि 3टा मात्रै झिरमा हुने, अरू चाहिँ मैले डाइरेक्ट नेट ग्रिलमा चाहिँ ग्रिल गरे जस्तै गरी नेटमा राख्छु म। यसै गरी तपाईहरुले चाहिँ यदि सेकुवा चुलो छैन, यस्तो खाले नेट छैन भने बाँसको सिन्का अथवा चाहिँ झिरमा नै पोल्नुहोला, ताकि तपाईले चाहिँ राम्रोसँग फर्काई फर्काई मासु पकाउन सक्नुहुनेछ। यसरी झिरमा चाहिँ सजिलो हुन्छ फर्काउनलाई। मसँग चाहिँ टङ चिम्टा भएको कारणले गर्दाखेरि र सफा नेट ग्रिलर भएको कारणले गर्दाखेरि मैले चाहिँ डाइरेक्ट नेटमा राखेँ। मित्रहरू, तपाईले देख्न सक्नुहुनेछ। यसै गरी चाहिँ तपाईले फर्काई फर्काई सबैतिर सबै साइडमा चाहिँ राम्रोसँग पाक्ने गरी चाहिँ पकाउनुहोला। यो गोलको चुलोमा अथवा चाहिँ यस्तै गोलबाट पाक्ने सेकुवा चुलो चाहिँ एकदम सजिलो हुन्छ पकाउनको लागि। देख्न सक्नुहुनेछ कलरफुल सेकुवा रेडी भइसकेको छ। म चाहिँ योसँग चाहिँ चिउरा, तपाई चाहिँ स्पेसली भुजा, चिउरा, खाजा सेटहरू चाहिँ तपाईले खान सक्नुहुनेछ। थोरै सलाद राखेर म चाहिँ यो खाजा सेट बनाएर खान्छु। एकदमै टेस्टी, हेर्दैखेरि खाउँ खाउँ लाग्ने, मुखबाट पानी आइसकेको छ मेरो। म चाहिँ अब खानलाई चाहिँ एकदम हतारमा छु। मित्रहरू, मलाई पनि आशा छ तपाईहरुले पनि यसै गरी चाहिँ मिठो टेस्टी सेकुवा बनाएर फ्यामिलीसँग चाहिँ रमेर खान गइराख्नु भएको छ भनेर देख्न सक्नुहुनेछ। यो चाहिँ मसिनो मसिनो चाहिँ चाँडै पाक्छ, सानसानो पिस भएको कारणले गर्दाखेरि सानसानो पिस चाहिँ चाँडो निकालेर ठुलो चाहिँ थोरै 2-3 मिनट अरू पकाएर म निकाल्दछु। मित्रहरू, सेकुवा हाम्रो रेडी भइसक्यो।
मित्रहरू, यदि तपाईलाई यो भिडियो मन परेको भए लाइक, कमेन्ट र विभिन्न सोसियल मिडियामा सेयर गर्न नभुल्नुहोला। यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मित्रहरू, अहिलेसम्म कुलिनरी नेपाली सेफ युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुको साथसाथै नोटिफिकेसन बेललाई पनि इनेबल गर्नुहोला। आगामी भिडियोमा भेट्नेका बाचाका साथ अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।